7 पुस्तासम्म यो धरतीमा बाँचुन्जेलसम्म पानीको अभाव भएर पनि तपाईँ काकाकुल भएर तपाईँको पानी पानी भएर छटपटेर 7 पुस्तासम्मले पनि तपाईँको भोगोस्। म यो तपाईँ सबै सराप दिन चाहन्छु।
1,57,270 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले योभन्दा अगाडि विभिन्न हाम्रो धरानको प्रोजेक्ट हुँदो विभिन्न हाम्रो विकासका क्रममा धेरै सहयोग गर्नुभएको छ। उहाँ युवाले हामीलाई धेरै साथ दिइरहनु भएको छ। उहाँलाई मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको केही वाचन गर्नको लागि मणिराज भाइलाई मैले अब यो समय दिएँ।
नमस्ते, धन्यवाद छ आदरणीय यस कोका पार्ट 2 का अहिले अगुवाई गरेर लिड गरिरहनु हुने हाम्रा आदरणीय दाई दिनेश राई बान्डा राई दाइज्यू लगायत उपस्थिति आज यस डोनेसन कार्यक्रममा उपस्थिति भएर यो अभियानलाई सपोर्ट गर्नको लागि उपस्थिति हुनुभएको, आर्थिक सहयोग लिएर उपस्थिति हुनुभएका सम्पूर्ण सहयोगी महानुभावहरू लगायत हाम्रो अब अवगत भएको कुरो जे भए पनि एउटा हामीलाई यसरी जोड्ने अवसर मिलाइदिनु हुने आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका मेयर श्रमका पिता भनेर पनि चिनिन्छ। उहाँ नभएको भए आज यो संसार यसरी जोडिने थिएन होला। उहाँको यो जुन अभियान कति कुरो चाहिँ आदरणीय मेयर साहब र मेरो भावना कुरो एउटै हुन्छ, मेल खान्छ। र उहाँ मेयर भएर अभियान चलाएर आउनुभयो होइन, र उहाँले यो अभियान चलाएर सक्सेस हुँदै हुनुहुन्छ, अझै पनि कामना छ। तर उहाँको विचारसँग मेरो धेरै कुराहरू मेल खान्छ र म कति कुरोमा इमोसनल भावना भित्रबाट म त्यो खालके पनि फिल गर्छु होइन। उहाँको स्ट्याटसदेखि हरेक कुरो लिएर म पनि त्यो मेरो भित्र इच्छा पनि त्यही हुन्छ र मेरो मन पनि त्यही हुन्छ। म पहिलो कुरो नेपाल देश सोध्छु। एउटा गीतै छ, रहौँला हामी नेपाली कहाँ नेपालै नरहे। सबभन्दा प्राइड, फर्स्ट प्राइड भनेको देश। देश रह्यो भने हामी जात जाति समुदाय धर्म पार्टी दुनियाँ होला, तर यो देश भएन भने हामी रहन्छौँ रहँदैनौँ। त्यो पहिला कुरो सोच्नुपर्ने कुरो हो। त्यही भएर म बारम्बार भन्ने के गरेको छु भने मेयर साहबकै कुरालाई त्योभन्दा अगाडि पनि मेयर साहबले भन्दा पनि अगाडि म त्यो कुरोहरू पनि गरिरहेको थिएँ। मेयर साहबको उदयभन्दा अगाडि यो व्यवस्थाको लागि म जहिले पनि पार्टीका साथीहरूसँग पनि बहस गर्ने गर्थेँ, यो व्यवस्था ठिक छैन है साथीहरू, यो व्यवस्थाले चलिराख्ने, यसलाई नै हामीले जिताइराख्ने, यसलाई नै हामीले सपोर्ट गरिराख्ने हो भने यो व्यवस्थाले नेपाल एक दिन साँच्चै रहला कि नरहला त्यो लेखेर राख्नुहोस्, समीक्षा गर्नुहोस्। कार्यकर्ता जी हुनुहुन्छ भने तपाईँको नेताहरूलाई त्यो कुरो पुर्याउनुहोस् र खबरदारी गर्नुहोस्। यो व्यवस्था, यो कार्यशैलीले पक्कै पनि यो देश बन्दैन, देशलाई भड्कालोमा लान्छ लान्छ। भोलि यो देश एक दिन उपनिवेश बन्नेछ, यो देश रहने छैन, इतिहासमा यो देश रहनेछ। यही कार्यशैली, यही व्यवस्थाले हो भने। त्यही भएर मेयर साहबले अभियान चलाउँदा भन्दा अगाडि म के साथीहरूसँग बहस गर्थेँ भने यो देश बनाउने हो भनेर स्वचालित हुने हो भने, स्वचालित भयो भने सबै कुरा आफूले निर्णय गर्न सकिन्छ। जसरी आज हाम्रो स्वतन्त्र मेयरहरूले गरिराख्नु भएको छ, कसैको अन्डरमा, कसैको बनावमा, कसैको प्लानमा परिचालित भएर त्यो काम गर्नु सक्नुहुन्न। उहाँले स्वेच्छाले आफूले गर्ने कामहरू निर्णय गरेर काम गर्नु सक्नुहुन्छ। त्यसको उदाहरण आज धरान भइराखेको छ। त्यही कारणले यो देशमा जबसम्म 77वटा जिल्लाबाट प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी प्रमुख, चाहे राष्ट्रपति होस् प्रधानमन्त्री होस्, त्यो व्यवस्था नआइकन नआइन्जेलसम्म यो देशको निकास 0% छ। किनभने हामीले धेरै कुरा भोगिसकेका छौँ, देखिसकेका छौँ। हाम्रो नेताहरूको कार्यशैली के छ, कहाँबाट परिचालित हुन्छ, कस्तो के भन्दाखेरि कहाँ जानुपर्ने, को कोसँग सहमति गर्नुपर्ने कुरो भन्ने कुरा हामीले इतिहास आकाश जस्तो छर्लङ्ग भएको छ। यो पहिलाको जनताहरू छैन, अहिले हरेक जनताहरू सचेत भएका छन्, यो कुरो निहालिराखेका छन्। त्यसैका कारणले यो देश बनाउने नै हो भने आज फेरि के भइराखेको छ भने यो के को वितृष्णाले आज फेरि त्यही जनताले फ्यालेको व्यवस्थालाई तिरस्कार गरे व्यवस्थालाई फेरि पुनर्स्थापन गर्नुपर्छ भनेर हिजो त्यही व्यवस्था फ्याल्ने मान्छेहरू आज किन रोड रोडमा राजा चाहियो, राष्ट्र चाहियो भनेर कुरिराखेका छन्? यो के को कारणले, के को वितृष्णाले हो? त्यसको पनि समीक्षा गर्ने कि नगर्ने? त्यो केले गर्यो त? आज गणतन्त्र छ, गणतन्त्रको नाममा लुटतन्त्र, पार्टीतन्त्र, व्यक्तिगत स्वार्थतन्त्र भएको कारणले हजारौँ राजाहरूभन्दा त एउटै राजा ठिक रहेछ भन्ने कुरो त्यो पनि सोचेर मान्छेहरू आज हिजो त्यही व्यवस्था फाल्ने मान्छेहरू आज रोडमा जय जयकार गरेको हिँडेको अवस्था पनि छ। त्यसलाई समीक्षा गर्ने नगर्ने, आत्मालोचित गर्ने नगर्ने, यो व्यवस्थालाई फेरि आज त्यही व्यवस्थामा जानुपर्छ भनेर हामीले कुन शब्दले कुन कार्यले चाहिँ त्यो स्थिति पैदा हुँदैछ भन्ने कुरा हामीले समीक्षा गर्ने कि नगर्ने? यदि यो व्यवस्था संसारमा सबैभन्दा सर्वोत्कृष्ट व्यवस्था भनेको यो गणतन्त्र हो, ताकि यो व्यवस्थामा यदि आफ्नो लक्ष्य गच्छे छ, आफ्नो विवेक छ भने भोलि तपाईँ हामी पनि त्यो ठाउँमा गएर राष्ट्रलाई नेतृत्व गर्न सक्छौँ। त्यो व्यवस्था हो यो अहिलेको व्यवस्था भनेको। त्यही भएर म राजावादी त्यो कुनै वादी होइन, म पनि गणतन्त्रवादी हो, लोकतन्त्रवादी हो। यो व्यवस्था नै सर्वोत्कृष्ट संसारमा यो व्यवस्था ठिक हो, तर यो व्यवस्थालाई सही तरिकाले कसरी स्थापित गर्ने र नेपाललाई नेपाली जस्तो कसरी बनाउने, नेपाललाई समृद्ध बनाएर हरेक नेपाली सुखी कसरी बनाउने भन्ने कुरोलाई चाहिँ आज हाम्रो मेयर साहबले जुन अभियान चलाएर उहाँ आज हो नगरको एउटा पिता हो, नगर पिता हो, नगरको एउटा राजा जस्तै हो, र पनि हिजोको जस्तै उहाँले आफ्नो काम नगर प्रमुख हुँदाहुँदै पनि तपाईँको सेकेन्ड कुरा भनेको उहाँको अभियान नै हो। यो राष्ट्रलाई समृद्ध बनाउने, यो राष्ट्रको नेपालीहरूलाई, हरेक नेपालीलाई सुखी बनाउने उहाँको अभियान छ। र मलाई जहाँसम्म लाग्छ जसले जतिसुकै भनोस्, जसले भनोस्, जेसुकै भनोस्, जेसुकै भनोस्, तर राम्रोलाई म जहिले पनि राम्रो भन्ने मान्छे हो, नराम्रोलाई नराम्रो भन्ने खबरदारी गर्ने मान्छे नै हो। त्यही भएर हरेक कुरा हो, मान्छे हजारौँ मान्छे 32 लक्षणले युक्त हुँदैनन्। हाम्रो मेयर साहबमा नि के कमी कमजोर त्रुटिहरू छ, तर हजार काम राम्रोमा एक दुईवटा काम नराम्रो गर्दाखेरि त एक दुई हजार एक दुईवटा कामको पछाडि लागेर उसलाई गिराउनेतिर होइन, उहाँको 99% कामलाई सपोर्ट गरेर अगाडि जानुपर्छ। त्यही भएर अब देश बन्छ, देश बनाउने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने पक्कै पनि एउटै मात्रै विकल्प हो हाम्रो नगरका नगर प्रमुख आदरणीय मेयर हर्क साम्पाङको अभियान, उहाँको बात, श्रमलाई साथ आत्मसात नगरी यो देश सम्भव छैन। आज सम्भव भयो। हिजो तपाईँको भन्नुभयो कार्तिक मङ्सिर असोज कार्तिकदेखि तपाईँको पानी व्यापारी पानी माफियाहरूले तपाईँको ट्याङ्कर ट्याङ्कर पानी बेचेर कमिसनको त नाममा तपाईँको पानी बेचेर चाहिँ तपाईँको पानीको अभाव सिर्जना गरेर चाहिँ तपाईँको व्यापार गरेका साथीहरू पनि छ नि त यहाँ। आज त्यसकै तपाईँको त्यो लुट्न, त्यो खाना, त्यो कमिसन नपाएर छटपटिरहेका साथीहरू एकातिर विकास विरोधी गरेर तपाईँको दुनियाँ सारा संसारले तपाईँको डोनेट गरेको त्यस्तो पवित्र ठाउँबाट लिएको पानीलाई आज तपाईँको राजनीति गरेर तपाईँको पानी काट्दाखेरि कसको मन नरोला? जसले अर्डर गरेको छ त्यो अर्डर गर्ने मान्छे त तपाईँको त्यत्तिकै पापी नै हो। र त्यो जुन अर्डरमा परिचालित भएर त्यो काम गर्ने मान्छे त्यो पनि अपराधी नै हो। त्यसले दण्ड सजाय हामीले नदिउँला, तर एक दिन भगवान यदि छ भने पक्कै पनि त्यो कोका पवित्र पानी हो। कोका हाम्रो विशेष गरेर अझ हिन्दू समुदायका साथीहरूले, नेपालीहरूले तपाईँको कोका, पवित्र कोकालाई मान्छ होइन, आत्मा केहीको तपाईँको उहाँले आस्था राख्नुहुन्छ। यदि भगवानै छ भने तपाईँ हामीले कारवाही गर्नु पर्दैन। त्यो एक दिन त्यो भागीदार, त्यो कर्मको भाग तपाईँको भागदार त्यो पक्कै पनि हुने नै छ। र म के भन्न चाहन्छु भने त्यो त्यस्तो कुकर्म गर्ने जो महानुभावहरू हुनुहुन्छ, कृपया सबैमा राजनीति गर्नुहोस्, तर पानी जस्तो कुरामा कहिले पनि राजनीति नगर्नुहोस्। किनभने पानी भनेको जिन्दगी हो। यो धरतीमा जति पनि सजीव प्रणाली सजीव वस्तुदेखि तपाईँको वनस्पति जो जति छौँ हामी सजीव, त्यो मान्छेलाई पानी बिना बाँच्ने असम्भव छ। आज तपाईँको सेकेन्ड सेकेन्डमा तपाईँको हाम्रो पानीको आवश्यकता छ यो ज्यानलाई, यो शरीरलाई। त्यस्तै तपाईँको हरेक वनस्पति, सजीव वनस्पतिलाई पनि त्यो पानीको आवश्यकता छ। तपाईँ मेरो साथले रोप्नु भएको खोर्सानीको उदाहरण लिउँ, यहाँ तपाईँ एक दिन पानी नहाल्नुहोस्, भोलि तपाईँ सुकेर तपाईँको खरानी हुन्छ यो, किनभने पानीको आवश्यकता छ उसलाई पनि। यो हाम्रो शरीरमा यदि पानीको कम्ती भयो भने कृत्रिम बोतलको पानी धरी तपाईँको डक्टरको माध्यमबाट शरीरमा लगाएर बाँच्नुपर्ने बाँच्नुपर्छ भने पानी भनेको हाम्रो नभई नहुने मोस्ट इम्पोर्टेन्ट चिज हो। पानी नै सर्वसर्व हो। त्यसै कारणले हरेक कुरोमा राजनीति गर्नुहोस्, तर पानी जस्तो वस्तु, पानी जस्तो चिजमा तपाईँले कहिल्यै पनि राजनीति नगर्नुहोस् भनेर म तपाईँ सुझाव पनि दिन चाहन्छु। यो तपाईँले गर्नुभयो भने त्यसको भागीदार म के भन्न चाहन्छु भने म एउटा पक्का निष्ठा तपाईँ इमान्दार म छु होइन, म तपाईँले चिन्नुहुन्न, भित्र मेरो भावना त्यस्तो छ, म सत्य छु। म त्यस्तो मान्छेलाई के भन्न, के तपाईँलाई सराप दिन चाहन्छु भने गर्ने मान्छेले त गर्यो गर्यो, गराउने मान्छेले गरायो गरायो, गर्ने मान्छेको पनि 7 पुस्तासम्म यो धरतीमा बाँचुन्जेलसम्म पानीको अभावबाट पनि तपाईँ काकाकुल भएर तपाईँको पानी पानी भएर छटपटेर 7 पुस्तासम्मले पनि तपाईँको भोगोस्। म यो तपाईँ सबै सराप दिन चाहन्छु। तपाईँले के भन्नु, यो कुरा हेक्का राख्नुहोस्। मैले यो गरेर चाहिँ पैसा कमाएर कमिसनमा मलाई पैसा दिएर यो गर्दैछु भने त्यो भित्रबाट फिल गर्नुहोस् कि यो मैले गलत गर्दैछु। तपाईँले आत्मसमीक्षा गर्नुहोस्, यो ठुलो भुल हो, ठुलो पाप हो, त्यही भएर यो मैले गर्नु हुँदैन। जसले अडाए पनि पैसाको लागि अडाए पनि त्यो गलत हो भनेर तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्। यो कामलाई बन्द गर्नुहोस् आजैदेखि, जसले गर्नुभयो।